सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुस 8 गते विराटनगर स्थित शहीद मैदानमा राष्ट्रपति विद्या भण्डारीले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। उद्घाटन कार्यक्रममा करिब 2500 जनाले पूर्वाञ्चलका संस्कृति, भाषा र पहिचान झल्काउने सांस्कृतिक कार्यक्रम र झाँकीहरू देखाउने कार्यक्रम रहेको सातौं राष्ट्रिय खेलकुद समारोह समितिका सचिव कुलबहादुर थापाले जानकारी दिनुभयो।
पूर्वाञ्चलमा रहेका विभिन्न कला संस्कृतिहरूको सङ्गम हुनेछ। आम नेपालीहरूले एकताको सन्देश लिएर यहाँबाट जानेछन् र विभिन्न राष्ट्रहरूमा पनि हाम्रो एकताको सन्देश जानेछ। र यो उद्घाटन समारोहमा करिब 2200 जना मान्छेहरूले एकैचोटि पर्फर्मेन्स गर्नेछन्, जसमा 17वटा विद्यालयका 1500 जना विद्यार्थीहरूको सहभागिता हुनेछ। त्यसै गरी विभिन्न झाँकी समूहहरूको करिब 500 जनाहरू हुनेछन्। त्यसपछि नेपाल प्रहरीको तर्फबाट ब्यान्ड, सशस्त्र प्रहरीको तर्फबाट ब्यान्ड, त्यसपछि नेपाली सेना को तर्फबाट ताइक्वान्डो एक्जिबिसन, खुकुरी ड्रिल अनि सशस्त्रबाट मार्च पासको कार्यक्रम रहेको छ।
सातौं राष्ट्रिय खेलकुदलाई राष्ट्रकै गौरवका रूपमा स्थापित गर्न उद्घाटन कार्यक्रमलाई भव्य बनाउन लागि आयोजकले जनाएको छ। यसका लागि विराटनगरका विभिन्न 17वटा विद्यालयका 1500 विद्यार्थीलाई नृत्यका लागि प्रशिक्षित गरिँदैछ। यसैगरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको छुट्टा छुट्टै प्रस्तुतिका लागि पनि तयारी भइरहेको बताइएको छ। अन्य मुलुकमा राष्ट्रिय खेलकुदको उद्घाटन कार्यक्रमलाई भव्य बनाउन एक वर्षदेखि तयारी हुने गरेको भए पनि विराटनगरमा आयोजना हुन लागेको उद्घाटन कार्यक्रमको लागि एक महिना पनि समय नपाएको आयोजककै गुनासो छ।